लिने सेवा सुविधा करिब करिब महिनामा 50,000 हुँदो रहेछ। त्यसो गर्दाखेरि एक वर्षमा 6 लाख जति सेवा सुविधा आउँदो रहेछ र 5 वर्षको अवधिमा 6 पञ्चे 30 लाख सेवा सुविधा आउँदो रहेछ। त्यो 30 लाख पैसा मैले व्यक्तिगत रूपमा एक पैसा लिने छैन। त्यो पैसा मैले मासिक रूपमा पाउने मैले पैसा जुन हो, मैले आर्थिक चाहिँ के भन्दाखेरि एउटा भत्ताको रूपमा पाउने पैसा हो, त्यो जनजातिको क्षेत्रमा, दलितको क्षेत्रमा, महिलाको क्षेत्रमा, सुत्केरी महिलाको क्षेत्रमा, गर्भवती महिलाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा र चाहिँ के भन्दाखेरि शिक्षाको क्षेत्रमा, यो सबै क्षेत्रमा एउटा विशेष कार्यविधि बनाएर हरेक महिना मैले पाउने सुविधा एउटा कोष खडा गरेर त्यो कोषमा जम्मा गरिनेछ र त्यो कोषमा जम्मा हुँदै आएको पैसा विभिन्न कार्यविधि बनाएर अनि तपाईहरुकै हितको लागि त्यो पैसा खर्च गरिनेछ। मैले व्यक्तिगत रूपमा एक पैसा नलिकन तपाईहरुको सेवा गर्नेछु। पहिलो कुरा म यो व्यक्त गर्न चाहन्छु। र दोस्रो कुरा, अहिलेसम्म चाहिँ जुन ज्येष्ठ नागरिकहरू र महिला आमाहरू, बुवाहरूले चाहिँ जुन प्राप्त गर्दै आएको जुन भत्ता छ, त्यो भत्ताको लागि तपाईहरुले ब्याङ्कमा गएर जुन लाइन लाएर तपाईको दिनभरिको चाहिँ एउटा टन्टापुर घाममा चाहिँ बाहिर लाइनमा बसेर जुन भत्ता लिने व्यवस्था छ, त्यसलाई अन्त गरिनेछ र तपाईहरुलाई हरेक भत्ता हरेक महिनामा, हरेक 3-3 महिनामा पाउने सबै भत्ता तपाईहरुको घर घरै ल्याएर बुझाउने व्यवस्था हामीले अब तपाईहरुलाई यो झन्झटबाट हामीले मुक्त गर्नेछौँ। यसको विशेष व्यवस्था मिलाएर हाम्रा वडाका सबै जनप्रतिनिधिहरूको मार्फतबाट तपाईहरुले पाउने सबै भत्ता अब घर घर आउनेछ र तपाईहरु गाडी चढेर ब्याङ्कमा पैसा लिन जानुपर्ने छैन। यो मैले आजै घोषणा गरेको छु। र यो बाहेक अरू धेरै कुराहरू हामीले चाहिँ बाटोको सन्दर्भमा, बिजुलीको सन्दर्भमा, खानेपानीको सन्दर्भमा, विद्यालयको सन्दर्भमा, हरेक क्षेत्रमा एउटा झिमरुकलाई चाहिँ के भन्दाखेरि योजनाबद्ध ढंगले अगाडि बढाउनको लागि हामीले समग्र चाहिँ झिमरुकका आठवटै वार्डको एउटा डिपिआर गरेर डिटेल एउटा चाहिँ के भन्दाखेरि एउटा प्रोजेक्टको रूपमा चाहिँ के भन्दाखेरि विभिन्न योजनाहरूलाई समेटेर हामीले आवधिक र चाहिँ तात्कालीन योजना बनाएर अनि 5 वर्षमा चाहिँ हामीले झिमरुकलाई हिजोको अवस्थाबाट माथि उठाउनको लागि हामी कोसिस गर्नेछौँ। त्यो कोसिस गर्दै गर्दाखेरि हाम्रो प्रदेशमा सरकार हुनेछ, केन्द्रमा सरकार हुनेछ। हामी स्थानीय सरकारको पैसाले नभ्याए पनि हाम्रो सरकार त्यहाँ पनि हुने भएको हुनाले हामीले त्यहाँबाट पनि पैसा लिएर विभिन्न योजनामा चाहिँ हामीले त्यो पैसा खर्च गर्नेछौँ र हिजोको चाहिँ सरकारले गरेको कामभन्दा हामीले धेरै बेसी काम चाहिँ भोलि केन्द्र र प्रदेशको पैसा लिएर पनि गर्ने कुरा हामीले आँट गर्नेछौँ, त्यो प्रण गर्छौँ। तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अब अन्तमा म के भन्न चाहन्छु भने तपाईँहरू सबैले अहिले जुन हामीलाई एउटा भरोसा विश्वास गर्नुभएको छ, हामी चुनावको दिनसम्म, अस्ति 29 गतेसम्म विभिन्न पार्टीको तर्फबाट अलि रातो पिरो, तितो पिरो, अलि मिठो नमिठो हुँदै मत माग्ने, एकले अर्कालाई हेर्दाखेरि अलि कर्के नजर लाउने, यो फलानु पार्टी हो, यो उसको पार्टी हो, यसको पार्टी हो, यस्ता कुराहरू जुन गर्दै आयौँ, अब त्यो कुरा हुने छैन। अब हाम्रो नेतृत्वमा बनेको स्थानीय सरकार, यो सरकार जनताको अभिभावक हो, जनताको संरक्षक हो र जनताको सेवक हो। हामी शासक हुने छैनौँ, सेवक हुनेछौँ। र तपाईँहरूको चाहिँ एउटा भाइ भतिजो अथवा तपाईँहरूको छोरो भतिजो, छोरा छोरी आज चाहिँ के भन्दाखेरि स्थानीय सरकारको चाहिँ कुर्सीमा पुगिसकेपछि हामीले त्यहाँ गएर एउटा शासकको रूपमा व्यवहार गर्ने छैनौँ, सेवकको रूपमा व्यवहार गर्नेछौँ। अध्यक्ष भएर एउटा चाहिँ के भन्दाखेरि एलिट वर्गको, एउटा ठालु वर्गको शासक जस्तो नभएर म तपाईँहरूको चाहिँ एउटा सेवकको रूपमा काम गर्ने चाहिँ एउटा प्रोसेस अगाडि बढाउनेछु र हमेसा तपाईँहरू सबैको एउटा पहुँच पुग्ने गरी झिमरुक गाउँपालिकामा गेटभित्र छिर्नको लागि हिजो जुन समस्या थियो, अब त्यो समस्या हुने छैन। सबैले प्रवेश पाउनुहुनेछ, सबैले आफ्नो समस्याहरू त्यहाँ राख्न पाउनुहुनेछ। तपाईँहरूको समस्या सहजै समाधान गर्नको लागि मेरो नेतृत्वमा बन्ने जुन सरकार छ, भोलि बन्दैछ, औपचारिकता प्राप्त गरिसकेपछि त्यो प्रकारको वातावरण, एउटा हेल्प डेस्क राखिनेछ। तपाईँहरूका सबै गुनासाहरू सुन्नको लागि एउटा छुट्टै हेल्प डेस्कको व्यवस्था गरिनेछ। भोलिदेखि नै हामी पदबहाली गर्दैछौँ। त्यस भएको हुनाले अब हामी भनेको चाहिँ के भन्दाखेरि झिमरुकवासी सबै जनताको, सबै मतदाताको, सबै पार्टीका चाहिँ शुभचिन्तक समर्थकको एउटा सरकार हो। त्यसकारण कुनै पार्टी विशेष, कुनै व्यक्ति विशेषको सरकार होइन। हामी सबैको सरकार भएको नाताले सबैलाई चाहिँ के भन्दाखेरि अग्लो होचो नदेख्ने, सबैलाई चाहिँ के भन्दाखेरि काखा पाखा नदेख्ने र सबैलाई बराबर चाहिँ आँखाले देख्ने गरी हामीले भोलि व्यवहार गर्नेछौँ। त्यसो भएको हुनाले हामीले कुनै पनि आग्रह पूर्वाग्रह नगरिकन सबै जनतालाई चाहिँ एउटा समेटेर, सबैको विश्वास लिएर, सबैको चाहिँ एउटा साझा चाहिँ सहमतिबाट हामीले विभिन्न योजनाका साथ झिमरुकलाई राम्रो बनाउने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अन्तमा तपाईँहरूले फेरि पनि 5 वर्षको लागि जुन प्रकारको जिम्मेवारी हामीलाई यो भारी बोकाइदिनु भएको छ, तपाईँहरूले बोकाएको भारी ठिक ठाउँमा लगेर हामीले बिसाउनेछौँ। मेरो नेतृत्वमा बन्ने सरकारले चाहिँ ठिक ठाउँमा लगेर बिसाउने कोसिस गर्नेछ र त्यसको लागि हामीले फेरि पनि त्यसो गर्दै गर्दा पनि कहीँ गल्ती कमजोरी गर्यौँ भने तपाईँहरूले चाहिँ के भन्दाखेरि निर्वाचित गरेको व्यक्तिले गल्ती कमजोरी गर्यो, पितबहादुरले त्यसो गर्यो भने पितबहादुरको दुईटै कानमा समातेर तपाईँले चाहिँ के भन्दाखेरि बाटो बिराएर दाहिने बायाँ गर्न थाल्यो भने तपाईँहरूले ठिक बाटोमा ल्याउने तपाईँहरूले अधिकार राख्नुहुन्छ। त्यसकारण तपाईँहरू भनेको न्यायाधीश हो। न्यायाधीशले चाहिँ सही मुद्दा फैसला गरेको छ हिजोको दिनमा र सही मुद्दा फैसला गर्दा गर्दै पनि जसको पक्षमा राम्रो गर्ला भनेर मुद्दा फैसला गरेको छ, त्यही व्यक्ति भोलि खराब भयो भने त्यसलाई ठिक ठेगानमा लाउने जिम्मा तपाईँहरूकै छ, त्यो अधिकार तपाईँहरूलाई नै छ। त्यसकारण तपाईँहरूको अगाडि हामी हमेसा चाहिँ एउटा सेवक बनेर काम गर्ने चाहिँ एउटा कोसिस गर्नेछौँ। मैले यही कुराहरू भन्दै अन्तमा पुनः एकपटक तपाईँहरूलाई चाहिँ हार्दिक बधाई र धन्यवाद दिँदै आफ्नो भनाइहरू यहीँ अन्त गर्छु।